पुस्तकालयको गतिविधिका विषयवस्तुमा एकछिन शान्त। त्रिफला राष्ट्रिय पुस्तकालय गतिविधिको विषयवस्तुमा मैले 2053 सालदेखि आज 82सम्म निरन्तर लागेर यहाँसम्म आइपुगेको छ। हामी कस्ता कस्ता रूपबाट छौँ, कसरी छौँ भन्ने कुरा अघिको हाम्रो मङ्गलाचरणमा प्रारम्भमा अघि टिकाको परिचय दिने क्रममा भइसकेको छ। र उहाँ हाम्रो यो संस्थाको संरक्षक हुनुहुन्छ, संस्थापक। उहाँले के छ भने यो दिगो विकासको संस्थापक संरक्षक संयोजक हामीले भन्यौँ, तर के छ भने तपाईँहरूसँग हामी सहकार्य गरेर काम गरौँ भनेर उहाँ पनि भित्रै हृदयदेखि लाग्नु भएको छ। उहाँको एउटा के छ भन्दाखेरि सुपारी खेतीको क्षेत्रमा उहाँले नेपालमा एकदमै भयङ्कर ठुलो काम गर्नुभएको हो र उहाँको ठाउँमा बाहुनदारीमा जाँदा तपाईँहरूले कति सुपारी छन्, कति खेती गरिरहेको छ, मरिच कसरी लगाइन्छ, नरिवल कसरी लगाइन्छ, के के कुनको के विशेषता छ भन्ने कुराको बारेमा उहाँ विशेषज्ञ नै हुनुहुन्छ। त्यो मात्रै होइन, सामाजिक क्षेत्रमा उहाँको योगदानको परिचय दिएर सकिनु पनि सकिँदैन। तर के छ भने उहाँको शुभ नाम नीलकण्ठ तिवारी, पूर्व गाविसको चाहिँ अध्यक्ष भएर जति कार्यकाल बाहुनदारीमा काम पनि गर्नुभएको छ। अनुभव उहाँसँग धेरै छ, तर यति नम्र, यति शिष्ट, यति सभ्य हुनुहुन्छ। र उहाँ के छ भन्दाखेरि चाहिँ यो त्रिफला राष्ट्रिय पुस्तकालय दिगो विकासको संयोजक हुनुभन्दा अगाडि एउटा यति ठुलो चाहिँ सुपारीको रङ्गिन कलरमा भएको स्मारिका लिएर आउनुभयो। उहाँ चाहिँ एउटा साहित्यकार पो हुनुहुन्छ, उहाँ लेखक पो हुनुहुन्छ जस्तो मैले महसुस गरेँ। हुन पनि उहाँले अझै अर्को कृति त्यस्तै निकाल्नुभयो। उहाँका बारीमा फलेका सुपारीहरू भनौँ न, अब अम्बक निकै गुलियो हुन्छ, मिठो हुन्छ, त्योभन्दा गुलियो अरू के चिज होला, त्योभन्दा गुलियो सुपारी, त्यो काँचो सुपारी ल्याएर यहाँ हाम्रो उद्योग वाणिज्य सङ्घमा एउटा कार्यक्रम गरेको थियो, एउटा झुसो मलाई पनि प्राप्त भएको थियो। त्यो सुपारी खाँदाखेरि त्यो जातको सुपारी लगभग यहाँ दायाँ बायाँ हामीले रोपेका पनि छैनौँ होला जस्तो लाग्छ। र उहाँको त्यो विशेषता पनि एउटा रह्यो। र म अर्को कुरा यो फेसबुक चलाउँदै गर्दा उहाँको अर्को विशेषता के छ भने उहाँले हरेक ग्रहको डेली हाल्नुहुन्छ क्या। त्यो अब मैले त सबै नवै ग्रहको चाहिँ एउटा स्तोत्र नपढिकन उहाँको अगाडि मैले सुखै पाएँ, किनभने अब हुन त प्रत्येक ग्रहको उहाँले हाल्नुहुन्छ, प्रत्येक बारको गतेको ठ्याक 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 हाल्नुहुन्छ, विशेष गरी ग्रहको नै हाल्नुहुन्छ उहाँले। आज यो ग्रह छ, आज यो मतलब ऊ छ भनेर उहाँले हाल्नुहुन्छ। र त्यसमा जाने एउटा स्तोत्र छ सबैलाई संयुक्त, के छ भने सूर्य सौर्य महेन्द्र इन्द्र पदवी सन्मङ्गलम मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं शं शनि राहु बाहुबलं करोतु सततं केतु कुल नित्यं प्रीतिकरा भवन्तु मम गृहे सर्वे न कुलाग्रा भनेको नवै ग्रह चाहिँ त्यसभित्र जोडिएका हुन्छन्। र यस्तो व्यक्तित्व हामीले आज विजया दशमीको यो आजको पूर्णिमा भनौँ न, यो के पूर्णिमा अरे, कोजागरको पनि आज द्वितीय दिन, आज अन्तिम नै दिन हो। टीका विदाई गर्दै गर्दा उहाँ आइपुग्नु भयो, उहाँलाई हामीले टीका लगाइदियौँ, तर उहाँसँग टीका थाप्नु मात्रै कि जस्तो लाग्छ। तर पनि हामीले आज धृष्टता गऱ्यौँ, संस्थाको नियमले गर्दा उहाँलाई लगाइदियौँ। उहाँको निवास स्थापना गरेर कुनै दिन लाउँला। हिजो कोमल प्रसाद पोखरेलको घरमा हिजो बिर्तामोडमा साहित्य चौतारीको नेतृत्वमा कोषराज न्यौपानेज्यू हाम्रो आउनु भएको थियो। उहाँ यति धुरन्धर विद्वान हुनुहुन्छ, उहाँको विद्वता देखेर म छक्क परेँ। तपाईँहरू कहाँ मैले भिडियो पनि पठाएको छु। र उहाँ जस्तो व्यक्तित्व मैले आमन्त्रण गरेका छु, सरस्वती पूजासम्ममा हजुरलाई हामी ल्याउँछौँ भनेका छौँ, काठमाडौँ बस्नुहुँदो रहेछ। र यस्ता यस्ता व्यक्तित्व टक्कै दैनिकै फेला परिरहन्छ। र उहाँ पनि एउटा यस्तो विशिष्ट स्थानमा रहनु भएको छ। र अब आज हामीले जुन निमन्त्रणा गऱ्यौँ, हाम्रा कार्य समितिका पदाधिकारी साथीहरू मध्ये राजा र म, हामी चाहिँ दुईजना चाहिँ यो कार्य समितिमा रहेर काम गरेर कर्मचारी चन्द्र हामी यति छौँ। तर तपाईँहरूले यो स्वर्गाश्रम नेपालको यो भजन कीर्तनको कार्यक्रममा कसरी चाहिँ लगनशील भएर, थोरै भएर केही हुँदैन क्या, यसमा शक्ति दह्रो छ, यो शक्तिलाई हामी रूपान्तरण गर्नुपर्छ भन्न चाहन्छु। र हाम्रो आजको मुख्य आकर्षक व्यक्तित्व आएपछि पनि मैले त्यो सम्मान दिएँ र नआउँदा पनि मैले उहाँलाई चाहिँ धेरै सम्झिरहन्छु र उहाँको आशीर्वचन अलिकति सुनौँ, किनभने यो भक्तजनहरूलाई हजुरको आशीर्वाद अत्यन्त अपरिहार्य छ। केही कुरा विचार व्यक्त गरिदिनु भए, किनभने यो सेयर हुन्छ नि त समाजमा, ठुलो त्यति भन्नु। धन्यवाद।
हुन्छ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो स्वर्गाश्रम नेपालको अध्यक्षज्यू अनि हाम्रो खिलकुमारी होइन भाउजू, खिलकुमारी भाउजू बाहुनदाईको पहिले 43 सालमा म स्कुल छोडेर प्रधान पञ्चमा
कुमारी।
होइन, मैले नाम लेखिदिएकी छु उहाँको।
उठ्ने हुँदाखेरि अनि मान्छे कसरी चिन्ने, मान्छेसँग कसरी सम्पर्क गर्ने भन्दा एउटा कलर फोटो खिच्ने क्यामेरा किनेर यसले भाउजूहरूसँग एउटा पिकनिकमा सँगै गएको, त्यति बेलादेखि चिनाजानी भएको हो।
हल्ला नगर्नु न।
एकछिन शान्त रहनु।
आदरणीय भाउजू पनि आउनुभएछ, बसेको कुरा। अरू यहाँ प्रायः सधैँ देखिने दिदीबहिनीहरू हुनुहुन्छ, साना बहिनीहरू पनि देखियो। उहाँसँग चाहिँ मैले परिचय भएर भुलेँ कि
अधिकारी उदय अधिकारी बलभद्रका
अधिकारी, सबैलाई मेरो जानै लागेको तिहार दसैँको पनि शुभकामना, आउनै लागेको तिहारको पनि शुभकामना, छठ नेपाल सम्बत सबैको शुभकामना। अब नशोभते हंसमध्ये, नशोभते सभामध्ये हंसमध्ये बको यथा भन्ने एउटा संस्कृत छ। अब यस्तो लट्टाधारी भएको मान्छेले मेरो व्याख्या गर्नुभयो, अलिकति मिलेन कि जस्तो लाग्यो।
कहाँ हुनु दारी खौरेरै भए पनि गर्छु हजुर।
अब यो होइन परेन, यो नि गौरव छ। अब त्यो एउटा सबैजनालाई कति थाहा छ, भाउजूलाई कति थाहा छ,
के
के नेपाली सरकार होइन,
उहिलेका दुःखका बुहारी।
ए
होइन अनार सर खनाल
ए परको नेपाल दाता
ए दाताराम खनाल, दाताराम
दाताराम सर, उहाँ
पनि चिन्नुहुन्छ।
यता वीरशेखर, चार
पुष्प दाजु
पाँचजना भएर एउटा खाटमा पुस्तकालय सुरु गर्नुभएको रहेछ। हुँदै हुँदै निरन्तर लागिरहँदाखेरि जारी राख्दाखेरि उहाँले यसलाई यो अवस्थामा पुर्याउनु भयो। नेतृत्व उहाँको, अरूको सहयोग छ, म पनि यसमा सहभागी भएँ। भाउजू पनि अस्ति भन्नुभयो, भाउजू पनि अब यसमा सहभागी हुनुभएछ, अरू पनि सहभागी हुनुभयो, हुँदै जानुहुन्छ। एउटा भेडा भेडा छन्, काखरा बाख्रा छन्। जाँडखानेपट्टि पनि सङ्ख्या बढ्दै जान्छ, छोड्नेपट्टि पनि सङ्ख्या बढ्दै जान्छ, भजन कीर्तनपट्टि पनि बढ्दै जान्छ, पुस्तकालयपट्टि पनि बढ्दै जान्छ, फुटबलपट्टि पनि बढ्दै जान्छ। अब करिब करिब 8 अरबभन्दा बेसी मान्छे छौँ संसारमा।
पालो देऊ।
अनि ती सबै एकैतिर लाग्दा त हुँदै हुँदैन। अनि आफ्नो आफ्नो सोचाइअनुसार, आफ्नो आफ्नो भाग्यअनुसार मान्छे लाग्दो रहेछ। र जे होस्, यसमा पनि ठुलो समूह छ, अन्तर्राष्ट्रिय उहाँ सिक्किमदेखिका, आसामदेखिका साहित्यकारहरू काठमाडौँ जम्मै लाग्नु भएको छ र भलारीले नेतृत्व गर्नुभएको छ। यति भएको छ। समय समयमा केही न केही गरिरहने। जे आज जाने बेलामा पनि भजन कीर्तन भयो, तपाईँहरू भेला हुनुभयो। मलाई पनि हिजो मेसेन्जरमा निमन्त्रणा गर्नुभयो, नगए पनि म आउनुपर्ने, थाहा पाउन साथ आउनुपर्ने, यता जानु थियो। यो चाहिँ नि कहिल्यै हाम्रो चाहिँ काम चाहिँ नसकिने, कुद्या कुदै गर्नुपर्ने, उपलब्धि पनि नहुने, उता बुधबारेतिरको घुमेर आउँदा झन्डै झन्डै 1 घन्टा ढिलो भयो। तैपनि अब अर्को केही भेटिएन भने पनि उपस्थित भएर फलारीजीलाई भेटेर जानु पऱ्यो भनेर आएको। तपाईँहरूको मस्त भजन गान सुनियो, मलाई पनि आनन्द आयो, पछि पनि गाउनुभयो। अब के हुन्छ भने केले आनन्द दिने मान्छेलाई? टक्क एउटा रक्सीको बोतल खोलेर एउटा ग्लासमा हालेर बसेर खाँदा पनि मान्छेलाई आनन्दै आउँछ।
अगाडि पिरो सिरो राखेर
अब अनि यस्तो भजन सुन्दा पनि आनन्दै आउँछ। विद्वान मान्छेको प्रवचन सुन्यो भने पनि आनन्दै आउँछ। राम्रो गीत सुन्यो भने पनि आनन्दै आउँछ। आफू आफूलाई मिल्ने हुन्छ। मलाई चाहिँ यता मिल्ने भएको हुनाले 1 घन्टा ढिलो भए पनि आएँ। आएकोमा फलारीजीले धन्यवाद पनि दिनुभयो। तपाईँहरूको यो लगाव, तपाईँहरूको ध्यान पनि मैले हेरेँ, साह्रै खुसी लाग्यो। सबैलाई अभिवादन छ। यसका लागि यो संस्थाको विकासका लागि कसरी सकिन्छ, कति सकिन्छ, सबै जुटौँ गरौँ भन्ने पनि आग्रह गर्न चाहन्छु। सबैको जय होस्। धन्यवाद।
धन्यवाद। उहाँको निष्ठा अत्यन्तै सुन्दर छ, किनभने तिथि श्राद्धमा पनि त्यस्तै हुन्छ, पूजा अर्चनामा पनि त्यस्तै हुनुहुन्छ, तीर्थयात्रामा पनि त्यस्तै श्रद्धा गर्नुहुन्छ। भर्खरै माथिल्लो पाथिभरा पुगेर आउनुभयो, त्यहाँ एउटा ठुलो घन्टी बनाएको रहेछ, मैले यहाँ हेरेँ, त्यो घन्टी नै घन्टी, हजारौँ
दार्जिलिङ गएँ त।
दिदी दिदी
घन्टीको घन्टी बनाएको रहेछ। त्यो घन्टी देख्दाखेरि अब म पनि जानुपर्छ फेरि, हुन त
मलाई दिनु न।
बोल्दैछु, बोलेको नै
बित्दा के भयो, फेरि पनि
बा
हुँदैन।
जानु पर्यो जस्तो लाग्यो।
खाइहाल्नुहुन्छ कि भनेर।
हाम्रो टोली कुनै जान नहुनु भयो भने फेरि पनि जान सकेला। तर उहाँको धर्म संस्कार संस्कृतिप्रतिको श्रद्धा भावले हामीलाई धेरै प्रभावित बनाएको छ, म यति भन्छु।
त्यो लाग्यो।
ए हाम्रो खुसी माता त्यो क्यामेरामा हुनुहुन्छ, उहाँले एक्लै एउटा त्यो एनएमसी डेरीको पछाडिपट्टि हनुमानको मूर्ति पनि राखेको छ, शिवजीको मूर्ति पनि राखेको छ, गणेशको मूर्ति पनि राखेको छ, त्यहाँ भएका देवी देवताहरू पारेर राखेको छ। अलिकति ठाउँमा यति श्रद्धाले झुकेर काम गरेको छ, अस्ति बोलाएको थियो, हामी सबै जानुपर्ने, आफ्नो आफ्नो धुनमा लाग्यौँ। तर के छ भने भान्जी र म चाहिँ गयौँ होइन, अर्को को गयौँ हो भान्जी? अर्को एकजना को गयौँ कि तपाईँ र म मात्रै गयौँ कि?
निर्मला।
निर्मला। ए हामी तिनजना गयौँ, तिनजना गयौँ।
तिनजना एक्लै
अब त्यो 30 जनाको प्रतिनिधित्व भयो।
यो भनेको तिनजना
म ज्वरो आएर सन्चो पनि थिएन, बिरामी थिएँ, तर के छ भने भक्तले बोलाएपछि नि जसरी भए पनि सन्चो भएन भने पनि जानुपर्छ क्या, परमात्माको ज्ञानमा त जानुपर्छ नि। र तपाईँहरूलाई धन्यवाद छ, शुभकामना बडा दसैँ 2082 को। र सबैको आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल, के के चाहिएको छ बल सबै यम यम चिन्तयते काम तम तम प्राप्त निश्चितम। त्यो भगवतीले दिँदै त प्राप्त हुँदो रहेछ भने चाहिँ त्यसलाई मर्यादामा राख्दा त झन् कति प्राप्त हुँदो। अब किनभने कर्मले कर्मैले राज इन्द्र बनिए देउता बने कर्मले भनेको छ नि त, होइन र? तर कर्मीले नै हुँदो रहेछ नि त, गरेर नै हुँदो रहेछ नि त। पहिले क रहेछ अनि मात्रै ख रहेछ नि। हिन्दीमा भन्छ नि क र अनि ख, ख भनेको खाना। त काम नगरिकन त खान पाइँदैन रहेछ। त्यही कारणले म गाई पाल्छु, दुईवटा गाई पालेको छु, गाईलाई घाँस काट्छु, गोबर सोध्छु। त्यो गोबरले चाहिँ म के अरे ग्यास चल्दो रहेछ नि त। अब त्यो यति पहिला त म करले गरे जस्तो लाग्थ्यो, आजकल त श्रद्धा लाग्न थाल्यो क्या। अब त झन् ब्याउने बेला भयो, दुइटै गाई ब्याउने वाला छन्, अब त झन् बिगौती पनि खान पाइने भयो, अब त गोबर पनि खान पाइने भयो।
सधैँ सधैँ गोरस पनि खान पाइने
त्यही त, त्यो स्वार्थ र परार्थ दुइटै छ अरू गाई, स्वार्थ र परार्थ दुइटै चिज छ है गाई।
नारायण देवी।
अनि त्यसले गर्दा मैले नगर नगर भनेर पनि गर्छु, गर गर भनेर पनि गर्दिनँ। मेरो चाहिँ बानी कस्तो भने अरूलाई अरारो नगर्ने क्या, आफ्नै हृदयबाट निकालेको चिजलाई चाहिँ गर्ने बानी छ।
स्वेच्छाले।
र यति भन्दै आजको कार्यक्रमलाई अत्यन्त सौहार्दपूर्ण रूपमा रहेको छ। अब आशीर्वचन दिनेमा हाम्रो खेलकुमारी माताजी पनि हुनुहुन्छ, राधा भन्जी पनि हुनुहुन्छ। अब यो भजनका कुरा त हामीले गऱ्यौँ, अझै पनि गाउँला केही छैन। र म यति भन्दा यो बाणीलाई, यो क्यामेरालाई, यो भिडियोलाई चाहिँ मैले यहाँ स्थगित गरेँ। यो भिडियो भन्नु।